नमो भगवते
नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
सदा झैँ प्रातःकालीन श्रीमद् भागवतम कक्षामा सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज श्लोक रहेको छ 3, 25, 34। नैकात्मतां मे स्पृहन्ति केचिन्
नैकात्मतां मे स्पृहन्ति केचित्
मत्पाद सेवाभिरता मदीहा
मत्पादसेवाभिरता मदीहा
यन्योन्यतो भगवता प्रजा प्रसज्या
यन्योन्यतो भगवता प्रसज्य
समाजयन्ते मम पौरुषाणि।
समाजयन्ते मम पौरुषाणि।
हजुर।
नैकात्मतां मे स्पृहयन्ति केचिन्
नैकात्मतां मे स्पृहयन्ति केचित्
मत्पादसेवाभिरता मदीया
मत्पादसेवाभिरता मदीया
यन्योन्यतो भागवता प्रसज्य
यन्योन्यतो भगवता प्रसज्य
समाजयन्ते मम पौरुषाणि।
समाजयन्ते मम पौरुषाणि।
माताजीहरू।
नैकात्मतां मे स्पृहयन्ति केचित् मत्पादसेवाभिरता मदीया यन्योन्यतो भगवता प्रसज्य समाजयन्ते मम पौरुषाणि।
शब्द अर्थ तथा अनुवाद तथा तात्पर्य भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की।
जय।
शुद्ध भक्त
शुद्ध भक्त
जो भक्तिमय क्रियाकलापहरूप्रति
जो भक्तिमय क्रियाकलापहरूप्रति आसक्त छ र सधैँ मेरो
आसक्त छ र सधैँ मेरो चरण कमलको सेवामा संलग्न रहन्छ,
चरण कमलको सेवामा संलग्न रहन्छ,
कहिले मसँग एकाकार हुन चाहँदैन,
कहिले मसँग एकाकार
अनन्य भावले मेरो भक्तिमा संलग्न हुने
अनन्य भावले मेरो संलग्न
यस्तो भक्तले सधैँभरि मेरै लीला तथा क्रियाकलापहरूको महिमा गान गरिरहन्छ।
यस्तो भक्तले सधैँभरि मेरै लीला तथा क्रियाकलापहरूको महिमा गान गरिरहन्छ।
तात्पर्य, शास्त्रमा पाँच किसिमका मुक्तिको वर्णन गरिएको छ। एउटा, भगवानसँग एकाकार हुनु, आफ्नो वैयक्तिकलाई भुल्दै परमात्मामा लीन हुनु हो। यसलाई एकात्मताम भनिन्छ। भक्तले कहिल्यै यस्तो किसिमको मुक्तिको चाहना राख्दैन। अन्य चार मुक्तिहरू यस प्रकार छन्। भगवानकै धाम वैकुण्ठ प्राप्त गर्नु सालोक्य, भगवानको प्रत्यक्ष सङ्गति प्राप्त गर्नु सामीप्य, भगवानको जस्तै ऐश्वर्य प्राप्त गर्नु सारीष्य, भगवानको जस्तै स्वरूप प्राप्त गर्नु सारूप्य। कपिल मुनि शुद्ध भक्तले यी पाँच मध्ये कुनै पनि मुक्ति नचाहने बताउनुहुन्छ। विशेष गरी उसले भगवानसँग एकाकार हुने विचार त नारकीय मान्दछ। भगवान चैतन्य महाप्रभु महान भक्त प्रभुका महान भक्त श्री प्रभुनानन्द सरस्वतीले बताउनु भएको थियो, कैवल्यम नरकायति। भगवानसँग एकाकार भएर प्राप्त हुने सुख नारकीय हो, जसको कामना मायावादी गर्दछन्, मायावादीहरू दाबी गर्दछन्। त्यो एकात्मकता शुद्ध भक्तको लागि होइन। यस्ता अनेकौं तथाकथित भक्तहरू छन् जसले बद्ध अवस्थामा हामीले भगवानको पूजा गरे तापनि अन्ततः भगवान जस्तै पुरुष नै नभएको विचार गर्दछन्। तिनीहरू भन्दछन् परम सत्य तथा निराकार हुन्छ, परम सत्य त निराकार हुन्छ र मानिसले केही समयको लागि साकार स्वरूपको कल्पना गरे तापनि जब ऊ मुक्त हुन्छ पूजा बन्द हुन्छ। यो मायावादी दार्शनिक सिद्धान्त हो। वास्तवमा मायावादीहरू परम पुरुषमा यो मायावादी दार्शनिक सिद्धान्त लिएका हुन्छन्।
वास्तवमा मायावादीहरू परम पुरुषमा नभएर उसको शारीरिक कान्तिमा विलीन हुन्छन्, जसलाई ब्रह्मज्योति भनिन्छ। यद्यपि त्यो ब्रह्मज्योति उहाँहरूको व्यक्तिगत शरीरभन्दा भिन्न छ, तापनि त्यो एकत्व भगवानको शारीरिक ज्योतिमा विलीन हुनुलाई शुद्ध भक्तहरूले स्वीकार गर्दैनन्। किनकि भक्तहरू उहाँमा विलीन भएर प्राप्त हुने तथाकथित सुखभन्दा परम सुखमा संलग्न रहेका हुन्छन्। भगवानको सेवा गर्नु नै परम सुख हो। भक्तहरू सधैँ कसरी उहाँको सेवा गर्न सकिन्छ भन्ने कुराको चिन्तन गरिरहन्छन्। उनीहरू संसारका ठूला ठूला अडचनहरू बीच पनि भगवानको सेवा गर्ने तरिका तथा साधनहरू जुटाउन व्यस्त रहन्छन्। मायावादीहरू भगवानका लीला कथालाई कथा मान्दछन्, तर वास्तवमा ती कथित नभएर ऐतिहासिक तथ्य हुन्। शुद्ध भक्तहरू भगवानको लीलालाई कथाका रूपमा नभएर परम सत्यको रूपमा स्वीकार गर्दछन्। यहाँ मम पौरुषाणी शब्द अत्यन्त महत्त्वपूर्ण छ। भक्तहरू भगवानका यी क्रियाकलापहरूको महिमा गान गर्नको लागि अत्यन्त अनुरक्त हुन्छन् भने मायावादीहरू यी क्रियाकलापहरूको बारेमा विचार गर्नै सक्दैनन्। तिनीहरूका अनुसार परम सत्य तथा निराकार हुन्छ। साकार स्वरूप बिना कसरी क्रियाकलापहरू सम्पन्न हुन सक्दछ? निराकारवादीहरू श्रीमद् भागवतम, श्रीमद् भगवद् गीता तथा अन्य वैदिक साहित्यहरूमा वर्णित भगवानको क्रियाकलापलाई दन्ते कथा मान्दछन्। त्यसकारण तिनीहरू त्यसलाई नराम्रोसँग तोडमोड गर्दछन्। तिनीहरूसँग भगवानको विषयमा केही ज्ञान हुँदैन। तिनीहरू शास्त्रप्रति अनावश्यक चासो राख्दछन् र निर्दोष जनहरूलाई दिग्भ्रमित पार्नको लागि त्यसमाथि भ्रमपूर्ण व्याख्या गर्दछन्। मायावादी दर्शनका क्रियाकलापहरू सर्वसाधारणका लागि अत्यन्त घातक हुन्छन्। त्यसकारण भगवान चैतन्य महाप्रभुले हामीलाई कहिले पनि मायावादीहरूबाट कुनै पनि शास्त्र नसुन्न चेतावनी दिनुभएको छ। तिनीहरूले सम्पूर्ण प्रक्रियालाई नष्ट गरिदिन्छन्। तिनीहरूबाट सुन्ने व्यक्तिले न कहिले भक्ति मार्ग अपनाएर सिद्धि प्राप्त गर्न सक्छ, न त दीर्घकालीन भक्ति नै गर्न सक्छ। कपिल मुनिद्वारा भक्तिमय क्रियाकलापहरू मुक्तिभन्दा पनि दिव्य छन् भन्ने कुराको पुष्टि भएको छ। यसलाई पञ्चम पुरुषार्थ पनि भनिन्छ। साधारणतया मानिसहरू धर्म, अर्थ, काम, अन्तमा मोक्ष, परमेश्वरमा एकाकार हुने आकांक्षाले गरिने मुक्तिमा लाग्दछन्। तर भक्ति यी सम्पूर्ण क्रियाकलापहरूभन्दा माथि हुन्छ। त्यसकारण श्रीमद् भागवतमको प्रारम्भ नै श्रीमद् भागवतमबाट यी सम्पूर्ण किसिमका कैटव धर्महरूको उन्मूलन गरिएको छ। आर्थिक उन्नतिका लागि कर्मकाण्ड, इन्द्रिय तृप्ति तथा इन्द्रिय तृप्ति प्राप्तिको लागि नैराश्य पछि परमेश्वरसँग एकाकार हुने इच्छालाई श्रीमद् भागवतममा पूर्ण बहिष्कार गरिएको छ। भागवत विशेष गरी शुद्ध भक्तहरूको लागि हो, जो सधैँ कृष्ण भावना भक्तिमय सेवामा लागिरहन चाहन्छन्, दिव्य क्रियाको गुणगान गर्ने कार्यमा संलग्न भइरहन्छन्। शुद्ध भक्तहरू श्रीमद् भागवत तथा अन्य पुराणमा वर्णित भगवानका वृन्दावन द्वारका मधुर लीलाहरूको पूजा गर्दछन् भने मायावादी दार्शनिकहरू तिनीहरूलाई कथा भन्दै अपहेलना गर्दछन्। तर वास्तवमा तिनीहरू केवल भक्तहरूको लागि मात्रै अद्वितीय तथा पूजनीय विषय हुन्। यो नै मायावादी तथा भक्तहरू बीचको अन्तर भिन्नता हो। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। आजको प्रसङ्ग विशेष प्रभुपादजीले तात्पर्यमा एकदमै महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ, जसमा चाहिँ यहाँ मुक्तिको इच्छा गर्नु पनि भक्तको लक्ष्य होइन भन्ने कुरा प्रभुपादजीले स्पष्ट पार्नु भएको छ कि पाँच प्रकारका मुक्तिहरूको विषयमा यहाँ चर्चा गर्नुभएको छ कि मुक्ति विशेष गरी पाँच प्रकारको हुन्छ, जसमा चाहिँ सायुज्य मुक्ति, सामिप्य, सारूप्य, साष्टि, सालोक्य, यी पाँच प्रकारका मुक्तिहरूको चाहना पनि शुद्ध भक्तहरूको लागि नहुने हुन्छ। उनीहरूले यी कुराहरू चाहँदैनन्।
किन चाहँदैनन् भन्दा त्यो पनि एउटा एक प्रकारको इच्छा हो, भगवानसँगको डिमान्ड हो कि भगवानसँग भगवान जस्तै रूप चाहनु, सारूप्य। एक त भक्तहरूले त जो सायुज्य मुक्ति त इन्कारै गर्दछन्, जुन चाहिँ यो निराकार ब्रह्म ज्योतिमा लीन हुने कुराहरू, कि उनीहरूले केही समयको लागि विग्रहको सेवा गर्दछन्, केही समयको लागि भगवान कृष्णलाई मान्दछ। प्रभुपादले यहाँ विशेष स्पष्ट रूपमा तात्पर्यमा भन्नुभएको छ कि विग्रह सेवा जस्तै दुई प्रकार तीन प्रकारले, एउटा कर्मकाण्ड विधिबाट विग्रह सेवा हुन्छ, जसमा चाहिँ इन्द्रिय तृप्तिको लागि भगवानसँग केही कामना र इच्छाहरूको कामना राखिन्छ। अर्को पञ्चरात्र विधि जुन भगवत भक्तिहरूको माध्यमबाट जहाँ चाहिँ शुद्ध भक्तहरूले वैष्णव पद्धतिबाट चाहिँ जहाँ चाहिँ विधि विधानपूर्वक भगवानको सेवा गरिन्छ। एउटा भागवत विधि पनि भनिन्छ, जसलाई चाहिँ हामीले भावको अनुसार जहाँ गृहस्थहरूले जुन भावको अनुसार कोही एउटा रुल एन्ड रेगुलेसन त्यति टाइट नभए तापनि उनीहरूले एउटा भावको अनुसार भगवानको सेवा गरिरहेका हुन्छन् घर घरमा विग्रह राखेर। भने चाहिँ मायावादीहरूले चाहिँ पर्मानेन्ट र टेम्पोररी विग्रहको स्थापना, जसलाई चाहिँ टेम्पोररी भनेको केही समयको लागि उनीहरूले चाहिँ के गर्छन्, विग्रहहरूलाई मान्दछन्, मूर्तिहरूलाई मान्दछन्, कृष्णहरू विष्णुहरूलाई पूजा गर्दछन्, ऊ गर्दछन् केही समयको लागि मात्र। र उनीहरूले जब मुक्ति भयो भन्ने ठान्दछन् त्यसपछि विग्रहहरूको सेवा गर्न छोड्दछन्। त्यसै कारण हामी भ्रमित हुन्छौँ, ओहो यो मन्दिरमा पनि भगवान कृष्णको विग्रह छ, विष्णुको विग्रह छ, एउटै त हो नि, उनीहरूले पनि हरे कृष्ण नारायण नारायण होइन के के भनिरहेका हुन्छन्। तर उनीहरूले एकदम क्षणिक अस्थायी रूपमा विग्रहको स्थापना गरेका हुन्छन्। अनि हामी भ्रमित भएर एउटै रहेछ, महामन्त्र पनि एउटै रहेछ, सबै एउटै रहेछ कुरा त, उहाँ पनि भागवतम पाठ गर्नुहुन्छ, गीता पढ्नुहुन्छ। तर प्रभुपादजीले भन्नुभएको छ केही समयको लागि स्वार्थपूर्वक, र उनीहरूले यो पनि ठान्दछन् कि यो भागवतमका कथाहरू सबै एउटा दन्त्य कथा, एउटा बाबुबाजेले भनेको कथा, काल्पनिक कथा, एउटा इमेजिन गरिएको कथा भनेर उनीहरूले यसलाई लिएका हुन्छन्। प्रभुपादजीले यहाँ तात्पर्यमा भन्नुभएको छ यो कुनै दन्त्य कथा होइन, कुनै एकादेशको कहानी होइन, यो इतिहास हो, यो घटेको घटना हो, यो यथार्थ हो, यो तथ्य हो। यसलाई हामीले चाहिँ कुनै एउटा साङ्केतिक कथाको रूपमा लिन मिल्दैन भन्नुभएको छ। त्यसै कारण यी पाँच प्रकारका मुक्तिहरू पनि भक्तहरूले चाहँदैनन्, जसमा चाहिँ अब सायुज्य मुक्तिको त कुरै छोडौँ, त्यो त चाहँदै चाहँदैन। यहाँ प्रभुपादजीले तात्पर्य भन्नुहुन्छ जुन चैतन्य महाप्रभुका महान एउटा भक्त हुनुहुन्छ परमानन्द सरस्वती ठाकुरजीले बताउनुहुन्छ कि कैवल्यम नरकायते, भगवानसँग एकाकार भएर प्राप्त हुने सुख नारकी हो, जसको कामना मायावादीहरू गर्दछन्। मायावादी भनेको चाहिँ के छ भने यिनीहरू चाहिँ प्रभुपादजीकै मन्त्रमा हामी प्रणाम मन्त्रमा देख्छौँ, नमो विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमती भक्ति वेदान्त स्वामी नमस्ते सरस्वती देवी गौरवाणी प्रचार निर्विशेष शून्यवादी पाश्चात्य तारिणी। निर्विशेष निराकारवादीहरू जो चाहिँ ज्ञानीहरू हुन्छन्, उनीहरूले चाहिँ निराकार भगवानको ज्योतिमा गएर उनीहरू लीन हुन चाहन्छन्। र शून्यवादीलाई पनि प्रभुपादजीले दुई प्रकारका मायावादी, एउटा निर्विशेष निराकारवादी जो चाहिँ आकार मान्दैन भगवानलाई र भगवानको रूपमा गएर भगवानको ज्योतिमा गएर उनीहरू विलीन हुन चाहन्छन् भने अर्को शून्यवादी, उनीहरू शून्यवादी चाहिँ उनीहरू मृत्युपछि केही छैन, यिनीहरूलाई पनि मृत्युपछि हामी शून्यमा मिलाउँछौँ भनेर यसलाई पनि मायावादीको रूपमा प्रभुपादजीले लिनुभएको छ र यिनीहरू एकदमै खतरा हुन्छन् भनेर यहाँ प्रभुपादजीले तात्पर्य भन्नुभएको छ। र चैतन्य महाप्रभुले मायावादी भाष्य सुनि सर्वनाश, कि मायावादी भाष्य सुनिन्छ भने हाम्रो भक्तिका जति पनि विधिहरू छन् हामीलाई त्यो प्रतिको फेद हराउँछ। हामीले सबै कुराहरू काल्पनिक ठान्छौँ, भगवानका यो कथाहरू भागवतम श्रवणहरू सबै एउटा काल्पनिक ठान्दछौँ र हामीले भगवानको प्रति आकर्षण हाम्रो घट्दै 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 जान्छ। र भनिन्छ उनीहरूले चाहिँ पहिला इन्द्रिय तृप्तिको लागि भगवानलाई मान्दछन्। इन्द्रिय तृप्तिबाट जब उनीहरूमा पुरा हुँदैन, कामना हुन्छ, भुक्ति मुक्ति सिद्धि कामी सकलै अशान्त, भुक्ति भोगको इच्छा, इन्द्रिय तृप्तिको इच्छा उनीहरूले चाहेका हुन्छन्। यी कार्मिकहरू हुन्, यिनीहरूमा काम इच्छा हुन्छ, भोग गर्ने इच्छा हुन्छ, भुक्ति मुक्ति, यो मुक्तिको कामना गर्ने पनि यहाँ विशेष गरी सायुज्य मुक्ति, भगवानसँग चाहिँ एकाकार हुने मुक्ति, यो मुक्तिहरू चाहिँ वास्तवमा भुक्ति मुक्ति सिद्धिकामी। अब योगीहरू सिद्ध चाहन्छन्, 8 प्रकारका सिद्धिहरूको अणिमा महिमा गरिमा लघिमा, प्राप्य, प्राकप्य र असिता, विसिता, वसिता, इसिता, वसिता भनिन्छ। यसमा चाहिँ सानो हुने, ठुलो हुने, भारी हुने, हलुङ्गो हुने, केही कुराहरू प्राप्त गर्न सक्ने, प्रकृतिलाई नियन्त्रण गर्न सक्ने, अरूको माइन्डलाई कन्ट्रोल गर्न सक्ने, यी अष्टसिद्धिहरू प्रभुपादजीले भन्नुभएको छ। अणुमा अणु सानो हुनु के ठुलो कुरो हो? हामी जीवात्मा स्वत सानो छौँ, एउटा रौँको टुक्राको हजार भागको एक भाग, हामी यति सानो छौँ। यो सिद्धि किन जरुरी पर्यो? त्यसकारण सिद्धिको डेफिनेसन भन्नुभएको छ कि के अरे मुक्तिको डेफिनेसन भनेको मुक्ति हेत अन्यथा रूपे, मुक्ति हेत अन्यथा रूपे स्वरूपेण व्यवस्थित, अर्थात् मुक्ति भनेको आफ्नो स्वरूपमा स्थगित हुनु अर्थात् व्यवस्थित हुनु, स्वरूपलाई बुझ्नु हो। हामी जीवात्मा हौँ, हामी भगवानको दास हौँ, सेवक हौँ, उहाँको सेवा गर्नु नै हाम्रो परम कर्तव्य हो। यो भगवान्सँगको सम्बन्ध बुझेर भगवान्सँग सधैँ उहाँको सेवामा लागिरहनु नै वास्तविक मुक्ति हो। त्यसै कारण मुक्ति भन्ने कुराहरूलाई चाहिँ हामीले यहाँ प्रभुपादजीले स्पष्ट बुझ्नुभएको छ, जसमा चाहिँ यो सिद्धिहरू पनि भक्तहरूमा हुन्छन्, भक्तहरूमा सिद्धि नहुने होइन, उनीहरूले त्यो सिद्धिलाई देखाउँदैनन्, किनकि भगवान योगेश्वर हुनुहुन्छ। योगीहरू के हुन्? योगीहरूको ईश्वर भगवान स्वयं हुनुहुन्छ, उहाँमा कति सिद्धि होला। भगवानमा 6वटा ऐश्वर्यहरू हुन्छन्, यी पनि एउटा सिद्धि नै हुन् कि उहाँले त्यो ऐश्वर्यहरू भक्तहरूलाई दिन पनि सक्नुहुन्छ, तर उनीहरू यो भौतिक लालचामा फस्छन् भनेर भगवान्ले ती सिद्धिहरू भक्तहरूलाई प्रदान गरेका हुन्। त्योभन्दा उच्च लेभलको भक्ति प्रेम प्रदान गर्नुभएको छ, जसमा हिजोले जयपताका स्वामी महाराजले भन्नुहुन्छ कि कृष्ण भगवान्ले लिबरेसन मुक्ति त सबैलाई फ्रीमै बाँडिदिनुहुन्छ। उहाँले शिशुपाललाई नै दिनुभयो मुक्ति। सम्पूर्ण महाभारतमा 64 करोड जहाँ त्यहाँ लडाइँमा मृत्यु भएका सम्पूर्णले सायुज्य मुक्ति प्राप्त गरे भनिन्छ। जो ईर्ष्यावश, जो एङ्गर, रिसवश, जो हिरण्यकश्यपले रिसको रूपमा भगवान्लाई सेवा गरेको थियो, भगवान्सँग डरको कारणले भयभीत भएर कृष्ण चिन्तन गर्ने, कृष्ण कन्सियस भएको कंस, ईर्ष्याको कारणले शिशुपाल एकदमै ईर्ष्यालु थियो, भगवान्लाई नाना भाँति कम्प्लेन गरिरहेको थियो। उनीहरू जस्ताले समेत मुक्ति प्राप्त गरे। त्यसै कारण भगवान कृष्णले यो मुक्ति त सर्वसुलभ दिनुहुन्छ, यो सायुज्य मुक्ति सबैलाई बाँडिदिनुहुन्छ, तर भक्ति सेवा दिनुहुन्न। त्यहाँ जयपताका स्वामी गुरु महाराजलाई सोधिएको थियो क्वेसन, यो प्रश्न, किन त यस्तो, भगवानले किन भेदभाव गर्नुभयो भन्दा उहाँले भन्नुभयो जब मुक्ति दिइसकेपछि भगवान कृष्ण बाँधिनुहुन्न अरे, तर भक्ति दिइसकेपछि भगवान कृष्ण बेचिनुहुन्छ, अर्थात् भक्तकै सेवक बन्न बाध्य हुनुहुन्छ। त्यसै कारण भक्ति भनेको तुरुन्तै पाउने चिज होइन। त्यसकारण बहुनाम जन्मना अन्ते, धेरै धेरै जन्म भक्तिको लागि हामी लालायित हुनुपर्दछ, किनकि भक्त स्वयं सधैँ भगवानको सेवामा लागिरहेको छ भने ब्रह्मभूत प्रसन्नात्मा न शोचति न सम सर्वेषु भुक्ति चाहिँ मद्भक्ति लभते पराम। जो मेरो भक्तिमा निरन्तर लागिरहेको छ, मेरो सेवामा लागिरहेको छ, उसलाई कुनै पनि कुराहरू यो ब्रह्मभूत प्रसन्न हुन्छ कि हायर कुराहरूले पाइरहेको हुन्छ, मुक्ति पाउने उसलाई कुनै पनि चाहनै हुँदैन। त्यसै कारण त्यो चाहना नभएपछि भगवान्ले त्यो मुक्तिको लागि यहाँ एउटा श्लोक छ, एकदम राम्रो श्लोक छ, शुद्ध भक्तहरूले चाहिँ के चाहन्छन् भनेर, कि भगवान्ले मुक्तिको लागि प्रार्थना गर्दा पनि मुक्ति ल्याऊ मुक्ति ल्याऊ भनेर प्रार्थना गर्दा पनि भक्तहरूले चाहिँ यहाँ भनिएको छ, सालोक्यम साष्टि सामीप्यम सारूप्य कर्तुमे तुत दियमान च गृह्यन्ति बिना मत्सेवनम जनाः। A pure devotee does not accept any kind of liberation. सालोक्य पनि चाहँदैन प्योर डिभोटीले। साष्टि, सामीप्य, सारूप्य, एकत्म, even though they are offered by the Supreme Personality of Godhead. भगवानले यो सम्पूर्ण पाँचवटा मुक्तिहरू ल तिमीलाई म गिफ्ट दिन्छु ल्याऊ भन्दा पनि शुद्ध भक्तले त्यसलाई चाहँदैनन् रे। अहं हरे तव पाद एकमूल दासानुदासो भवितास्मि भूय मन स्मरणेता सुपते गृहाते गृहीत वाक्कर्म करोतु काय। आफ्ना इन्द्रियहरूलाई सधैँ भगवानको सेवामा, भगवानको दासको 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 सेवामा लगाइरहने उहाँको चाहना हुन्छ। भक्तहरूको चाहना त्यो हुन्छ। भगवान प्रभुपादजीले, मैले हिजो तात्पर्य पढेको थिएँ, भगवान्ले भक्तले, शुद्ध भक्तले चाहिँ स्वयं कृष्णलाई पनि चाहँदैन अरे, कृष्णको सेवा चाहन्छ अरे। किनकि कृष्णको सेवा भए चाहिँ कृष्ण हुनुहुन्छ त्यहाँ, जहाँ भक्ति छ त्यहाँ भगवान हुनुहुन्छ, चतुर हुन्छ भगवानका भक्तहरू, किनकि सेवामा सधैँ इन्गेज हुन चाहन्छ आफ्ना इन्द्रियहरूलाई। त्यसै कारण न नाकपृष्ठम न च पारमेष्टम, वृत्रासुरले प्रार्थना गर्नुहुन्छ, न नाकपृष्ठम, न स्वर्गलोक पनि चाहन्न, मलाई स्वर्गलोक इन्द्रको राज्य पनि चाहना छैन, इन्द्र भन्ने पनि चाहना छैन, न पारमेष्टम ब्रह्मलोक पनि चाहना छैन, न सार्वभौम न रसाधिपत्यम, न मलाई पृथ्वीको कुनै एउटा सार्वभौम एउटा सत्ता पनि चाहिएको छैन, न रसाधिपत्यम न पाताल लोक पनि, यो 14 लोकै मलाई चाहिएको छैन। उहाँले भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ त्यसपछि? उहाँले भन्नुहुन्छ न योग सिद्धि अपुनः भवमा, मलाई योग सिद्धि यो अष्ट सिद्धि पनि चाहिएको छैन। समजस्त्वं विरह्य काम, म विरहमा छु, भगवानको विरहमा छु, म रोइरहेको छु, तडपिरहेको छु, मलाई भगवानको सेवा चाहियो। वृत्रासुरले प्रार्थना गर्नुहुन्छ कि मलाई भगवानको सेवा जरुरी छ। त्यसकारण कति महत्त्वपूर्ण छ। रामचन्द्रपुरी माधवेन्द्र पुरीजीका शिष्य हुनुहुन्थ्यो, ईश्वरपुरी पनि शिष्य हुनुहुन्थ्यो। र माधवेन्द्र पुरीको अन्तिम अवस्था थियो, उहाँ रेमुनामा बस्नुहुन्थ्यो, उहाँको जन्म पनि त्यहीँ भएको हो। र उहाँ अन्तिम समयमा बेडमा ओछ्यानमा उहाँ भगवानको नाम जपिरहनुहुन्थ्यो। जपिरहने क्रममा उहाँ रोइरहनुहुन्थ्यो, चिच्याउनुहुन्थ्यो, कराउनुहुन्थ्यो। अनि ईश्वरपुरी होइन रामचन्द्रपुरी आउनुहुन्थ्यो उहाँका शिष्य, किनकि उहाँ यही मुक्ति चाहनुहुन्थ्यो जुन ब्रह्मज्योतिमा लीन हुने सायुज्य मुक्ति। भक्त हुनुहुन्थ्यो, एउटा भक्ति मार्गमा हुनुहुन्थ्यो, सन्यासी पनि हुनुहुन्थ्यो, तैपनि उहाँ के चाहनुहुन्थ्यो? मुक्ति चाहनुहुन्थ्यो। त्यसकारण उहाँले आफ्ना गुरुलाई भन्नुहुन्छ, तपाईँ किन रोइरहनु भएको छ? हरे कृष्ण माला जपेर पनि रोइरहनु भएको छ भने त हजुर त दुःखमा हुनुहुन्छ। त्यसै कारण तपाईँले अब ब्रह्मको ध्यान गर्नु, यो ब्रह्मको ध्यान गर्नु, यो भएन, हजुर आत्तिरहनु भएको छ, डराइरहनु भएको छ। उहाँले गाली गर्नुहुन्छ, तिमी मूर्ख, तिमी मेरो छेउमा नबस, तिमीलाई म अन्तिम समयमा तिम्रो मुखै हेर्न चाहन्न, मुखै हेर्न चाहन्न। त्यसपछि उहाँले गुरुले उहाँलाई के गर्नुभयो? निष्कासित गरिदिनु भयो। त्यसै कारण फेरि चैतन्य महाप्रभुप्रति उहाँले अपराध गर्दै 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 उहाँको भक्ति समाप्त हुन्छ। भने चाहिँ यो भक्ति मार्गमा आएर पनि जो सायुज्य मुक्ति चाहन्छ ऊ समाप्त हुन्छ, बिस्तारै बिस्तारै समाप्त हुन्छ। कुनै पनि एउटा लोक चाहँदैन भगवानको भक्तले, स्वयं भगवानको सेवा चाहन्छ र भगवानको कुनै लोक पनि चाहँदैन भनेर हामी बुझ्न सक्छौँ। कुनै पनि लोकको यहाँ मैले अब सबै यो त अब वैकुण्ठ जानु राम्रै हो, सामिप्य भगवानको सामिप्यमा बस्नु, सालोक्य हुनु, सारूप्य प्राप्त हुनु राम्रै हो, तर किन चाहँदैन? मलाई अचम्म लाग्थ्यो, सबै वैकुण्ठ जाने चाहना सबैको छ, तर एउटा उच्च लेभलको, सबभन्दा उच्च लेभलको कुरा हो। हाम्रो चाहना त हुनुहुन्छ वैकुण्ठ जान पाउनु ठुलो कुरो हो, हाम्रो चाहना हुनुहुन्छ ब्याक टु गडेट प्रभुपादजीले भन्नुभएको छ, हामी भवधाम ब्याक टु गडेट फर्किनु पर्दछ होइन, यो हाम्रो चाहना हुनुपर्दछ। अब त्यो त एकदम हाई लेभलको कुरा हो। यहाँ प्रभुपादजीले भन्नुभएको छ कि यसको मतलब हामी वैकुण्ठ जाने नचाहने, धाम जाने नचाहने होइन, हामीले प्रयास गर्नुपर्दछ। तर शुद्ध भक्तको यहाँ कुरा गरिएको छ, उनीहरू चाहिँ सधैँ भगवानको सेवामा लागिरहन चाहन्छन्, उनीहरूको मन भनेको भगवानमै लागिरहन्छ भनेर यहाँ भनिएको छ। त्यसै कारण शिक्षाष्टकमा चैतन्य महाप्रभु न धनम न जनम न सुन्दरी न कविताम जगदीश कामे मम जन्मनि जन्मेश्वरी भवतात् भक्ति अहेतुकी त्वयि। मलाई केही कुराको चाहना छैन, सधैँ हरिको सेवामा लागिरहन पाऊँ, जन्म जन्म। यो चाहना भक्त, शुद्ध भक्तहरूको यो चाहना हुँदो रहेछ। हामीले बुझ्नुपर्छ कि शुद्ध भक्तहरूको चाहना यो हो भनेर स्वयं उहाँले कुनै भगवानको धाम चाहने, जान चाहने, भगवानसँग कुनै किसिमको डिमान्ड चाहिँ शुद्ध भक्तले गर्दैन रहेछन्, कुनै किसिमको डिमान्ड। उहाँले एउटा उहाँलाई सेवा गर्ने, उहाँलाई खुसी बनाउने, उहाँका भगवानका इन्द्रियहरूलाई खुसी बनाउने एकमात्र चाहना चाहिँ उनीहरूको हुँदो रहेछ। र यो मुक्तिहरू अब सायुज्य त स्वीकारै गर्दैनन् यो त, तर अरू मुक्ति पनि शुद्ध भक्तले चाहिँ के गर्छन् भने त्यो चाहँदैनन् भन्ने कुरा मैले विभिन्न श्लोकहरूबाट, प्रभुपादजीको तात्पर्यहरूबाट, यहाँ पनि प्रभुपादजीले नै भन्नुभएको छ कि प्रभुपादजीले मुक्तिहरूको चाहना गर्नु चाहिँ एउटा चाहिँ हो। र भागवतममा पनि यसको उल्लेख गरिएको छ कैटव धर्म भनेर।
कैटभ भनेको जुन चाहिँ यो इन्द्रिय तृप्ति अर्थात् यो निष्काम किसिमका धर्महरूलाई चाहिँ यो भागवतमा पुरै त्याग गरिएको छ। यस्ता इन्द्रिय तृप्ति र इन्द्रियजन्य कुराहरूमा चाहिँ उनीहरू लागेका हुन्छन् र त्यस्ता किसिमका धर्महरूलाई चाहिँ विशेष गरी भागवतमा चाहिँ विशेष गरी शुद्ध भक्तिको बारेमा चर्चा गरिएको छ भनेर देख्न सकिन्छ। र यो सायुज्य मुक्ति जुन मुक्तिहरू चाहिँ अब गजेन्द्र मोक्ष लीलामा पनि गजेन्द्रजी हुनुहुन्थ्यो, हात्ती हुनुहुन्थ्यो। उहाँले चाहिँ अगस्त्य मुनिको अघिल्लो जन्ममा चाहिँ स्वयं इन्द्रद्युम्न महाराज हुनुहुन्थ्यो। उहाँलाई अगस्त्य मुनिको ऋषिको श्राप पर्छ र उहाँ के हुन्छ, एउटा चाहिँ अतिथिलाई चाहिँ एउटा सम्मान नगरेको आरोप लाग्छ। उहाँ एकदम आफ्नो जप ध्यानमा मस्त हुनुहुन्थ्यो, भगवान्लाई स्मरण गरिरहनु भएको थियो। त्यो समयमा उहाँ आउँदा, अगस्त्य ऋषि आउँदा उहाँले के गर्नुहुन्छ, कुनै अब उहाँले अब बिर्सिनुहुन्छ, उहाँ आउनुभयो होइन। त्यसपछि त्यो समयमा उहाँलाई हात्ती हुनुभयो भनेर एउटा श्राप परेको कारण उहाँ हात्ती हुनुहुन्छ। र त्यस समय गजेन्द्रजीले प्रार्थना गर्नुहुन्छ, जहाँ चाहिँ एउटा क्रोकोडाइल एउटा गोहीले के हुन्छ, उहाँलाई चाहिँ 10,000 हजार वर्षसम्म उहाँलाई के गर्नुहुन्छ, त्यहाँ लडाइँ चलिरहन्छ, लडाइँ चलिरहन्छ, लडाइँ रहन्छ। त्यो समयमा उहाँले भगवान्सँग प्रार्थना गर्नुहुन्छ कि भगवान्को प्रार्थना गर्दा स्वयं भगवान् आउनुहुन्छ र भगवान्को आइसकेपछि उहाँलाई पनि सारूप्य मुक्ति प्राप्त हुन्छ हात्तीलाई समेत। स्वयं जुन क्रोकोडाइल हुनुहुन्थ्यो, उहाँ गोही हुनुहुन्थ्यो, उहाँ चाहिँ गन्धर्व हुनुहुन्थ्यो, गन्धर्वका राजा हुनुहुन्थ्यो। उहाँलाई पनि श्राप परेको थियो, ऋषिको श्राप परेको थियो, देवल ऋषिको होइन। त्यसपछि श्राप परिसकेपछि उहाँलाई पनि सुदर्शन चक्रको स्पर्शको कारण उहाँको पनि मुक्ति हुन्छ। भनेपछि यो कुरा बुझ्न सक्छौँ कि भगवान्ले मुक्ति सबैलाई फ्रीमै बाँडिरहनु भएको छ। जो ईर्ष्या गर्छ पनि उसले मुक्ति प्राप्त गर्दछ। तर हामी त्योभन्दा माथि स्तरमा रहनुपर्दछ, जसमा चाहिँ हामीले शुद्ध भक्ति गर्ने प्रयासरत हुनुपर्दछ। भक्ति भनेको भगवान स्वयंले हामीलाई, भगवान आफै स्वयं हाम्रो रक्षा गर्नलाई हामीलाई चाहिँ त्यो पाथमा लगाउनको लागि र भगवानले स्वयं चाहिँ हामीलाई चाहिँ एउटा परिवारको सदस्य बनाउन चाहनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यसकारण अर्को एकलव्यको प्रसङ्ग पनि देखिन्छ। एकलव्यले पनि यो सायुज्य मुक्ति प्राप्त गर्नु भनिन्छ। उहाँले पनि त अब भक्ति त गुरुको भक्ति आफ्नो ढङ्गबाट ठ्याक्कै जुन मायावादीले गरेकै स्टाइल जुन एकलव्यले गर्नुभएको छ, जसमा चाहिँ उहाँले चाहिँ आफ्नै स्टाइलले विग्रहहरू बनाउनु भयो। गुरुले भन्नुभएको थियो र तिमी योग्य छैनौ, तिमीलाई म युद्ध कला सिकाउन सक्दिनँ भन्दा उहाँले त्यो कुरालाई मान्नु भएन, म जसरी नै सिक्छु भनेर उहाँले के गर्नुभयो, एउटा चाहिँ इन्स्ट्रक्सन पालना गर्नु भएन। उहाँले एकान्तमा बसेर के गर्नुभयो, गुरुको आफ्नो द्रोणाचार्यको के गर्नुभयो, विग्रह बनाएर उहाँले गर्नुभयो। उहाँले सम्पूर्ण कला क्षमता भौतिक योग्यता त प्राप्त गर्नुभयो, तर पनि उहाँले अब यो विधि भएन, यो वैदिक विधि होइन, यसरी चाहिँ अवज्ञा गरेर स्वयं आफ्नो इच्छाले भक्ति गर्नु यो वैदिक शास्त्रको नियम होइन, शरणमा जानुपर्दछ। त्यसकारण यो कुरालाई हामीले चाहिँ हटाउनु पर्दछ भनेर द्रोणाचार्यले उहाँको औँठा माग्नुहुन्छ। यदि तिमी त्यागी दिनुहुन्छ तैपनि अझै पुगेन, अझै पुगेन। त्यस भगवान् कृष्णले उहाँको वध हुन्छ, उहाँको एउटा मुक्ति प्राप्त गर्नुहुन्छ। भनेपछि अयोग्य व्यक्ति पनि एउटा चाहिँ ईर्ष्यालु व्यक्तिले पनि मुक्ति प्राप्त गर्दछ। भनेपछि हामीले यो चाहना भन्दा नि शुद्ध भक्तिको चाहना हामीले गरेको खण्डमा हामीलाई चाहिँ एकदमै राम्रो हुन्छ भनेर हामी देख्न सकिन्छ। शुद्ध भक्तले चाहिँ यो कुराहरूलाई चाहिँ चाहनु हुँदैन भनेर देखिन्छ। अब कपिल मुनिले भन्नुहुन्छ, Lord Kapil explain that as soon as a pure devotee hears the glories and transcendental quality of Supreme Personality Godhead, who is seated in the everyone heart, his mind immediately flows towards the Lord, just as the water of the Ganges flows towards the Lord. भगवानको कथाहरूमा रुचि बढाउनु पर्दछ भनिएको छ। जब जब गङ्गा नदी जब सागरतिर गइरहेका हुन्छन्, त्यसै कारण हाम्रो मन पनि हाम्रो चिन्तन पनि भगवानको सेवामा जुन चाहिँ श्रवण कीर्तनमा लाग्नु पर्दछ भनिएको छ। यसले निरन्तर हामी भगवानको सेवामा लागिरह्यो भने शुद्ध भक्ति बिस्तारै बिस्तारै प्राप्त गर्न सकिन्छ। त्यसकारण हामी विदाउट मोटिभ कुनै पनि स्वार्थ बिना हामी चाहिँ भगवानको सेवामा लागिरहनु पर्दछ। शुद्ध भक्तहरूको डिजायर भनेको के हुन्छ भने सेम प्लानेटमा रहने पनि हुँदैन रे। उनको डिजायर भनेको भगवानको जस्तै अपुलेन्स प्राप्ति गर्न पनि हुँदैन रे। उहाँको डिजायर भनेको भगवानको छेउमा बस्नु पनि हुँदैन रे, भगवानको उसमा पनि बस्नु हुँदैन। Even if devotee was offer such a reward, He would reject them. The point is that the devotee is so much absorbed in the transcendental loving service of the Lord. भनेपछि शुद्ध भक्तले चाहिँ के गर्छ? Pure devotee does not accept this five kind of spiritual existence. A pure devotee does not accept the five kind of spiritual existence even if they are offered. यो अघि नै भनिसकेँ मैले। जसमा चाहिँ अर्को छ चैतन्य चरितामृतमा मध्य लीलामा भनेको छ, pure devotee always reject the five kind of liberation which include living in the spiritual Vaikuntha planet possessing the same opulence. यो पनि सेम कुरा छ, जसमा चाहिँ धेरै ठाउँमा प्रभुपादजीले यो कुराहरू भन्नुभएको छ। तर प्रभुपादजीले चाहिँ चैतन्य महाप्रभुको कृपाले यो जुन चाहिँ हामीले पाएका छौँ, यो भक्तिको मार्ग पाएका छौँ, यसलाई हामीले छोड्नु हुँदैन। जस्तोसुकै परिस्थितिमा पनि हाम्रो इस्कोन जुन प्रभुपादजीले स्थापना गर्नुभएको इस्कोन चाहिँ एउटा चाहिँ प्रभुपादजीले मेरो एउटा शरीरको रूपमा उहाँले इस्कोनलाई लिनुभएको छ, एउटा बोटको रूपमा लिनुभएको छ। जस्तोसुकै बोटमा जतिसुकै एक आपसमा बस्दाखेरि जेसुकै भए तापनि यो बोटलाई छोड्नु हुँदैन, किनकि यो बोटको चालक स्वयं प्रभुपादजी हाम्रा आचार्य गुरु परम्परा हुनुहुन्छ। त्यो गन्तव्य भनेको कृष्णतिर गइरहेको छ, कृष्ण हुनुहुन्छ, शुद्ध भक्ति यहाँ छ। त्यसै कारण जस्तोसुकै समस्या र परिस्थितिमा पनि हामी इस्कोनले जुन चाहिँ प्रभुपादजीले दिनुभएको शुद्ध भक्तिलाई हामीले कहिले पनि नकार्नु हुँदैन। र हिजो नै जयपताका स्वामी महाराजले हुनुहुन्छ, यो शुद्ध चैतन्य महाप्रभुले नित्यानन्द प्रभुले स्वत बाँडिरहनु भएको छ। तर जो ब्ल्यासफेमर अर्थात् जो चाहिँ फल्ट फाइन्डर हुन्छ, वैष्णवप्रति अपराध गर्छ, उसले चाहिँ यो पाउँदैन अरे। सबैले पाउँछ, सबैले पाउनुभयो, कुनै जात भेदभाव केही पनि ऊ नगरी दिनुहुन्छ अरे। तर उहाँले भन्नुहुन्छ जसले क्रिटिसाइज गर्छ शुद्ध भक्तको उसलाई चाहिँ छैन, यस्तो फ्रीमा बाँडेको चिज पनि छैन। भनेपछि त्यो कृपाबाट हामी वञ्चित हुन्छौँ। त्यसै कारण हामीले एकदमै ख्याल गर्नुपर्छ। हामी तपस्या, दान, यज्ञ, ठुला ठुला कृष्ण बिना, भक्ति बिना हामीले जे कुरा गरे पनि यो निरर्थक हुन्छ। मैले भागवतमा अध्ययन गर्ने क्रममा जहाँ चाहिँ जरासन्धलाई चाहिँ एउटा साधु भेषमा कृष्ण अर्जुन भीम जानुहुन्छ, जरासन्धलाई थाहा हुन्छ कि कृष्ण अर्जुन जुन चाहिँ यो द्रौपदीको विवाह समारोहमा यिनीहरू पनि आएका थिए जस्तो उहाँलाई शङ्का लाग्छ, अनुहार हेर्नुहुन्छ, यिनीहरू पक्कै पनि मलाई भेष बदलेर आएका हुन्। उहाँले चिन्नु पनि हुन्छ, जरासन्धले चिन्नुहुन्छ यिनीहरू कृष्ण हुन्, ल ठिक छ। उहाँले भन्नुहुन्छ तिमीहरूलाई म मेरो टाउकै माया पनि दिन्छु भन्नुहुन्छ। त्यागको हिसाबमा जरासन्ध जस्तो त्यागी को थियो? के माग्नुहुन्छ हजुरले? माग्नुहोस्, मेरो दरबारमा आउनुभएको छ। यति welcome गर्छन् उहाँलाई पुरै एकदम सम्मानको साथमा। थाहा हुँदा हुँदै त्याग त्यति छ, तपस्या त्यति छ, तर उसको इन्टेन्सन के थियो? इन्द्रिय तृप्ति थियो। उसले जुन चाहिँ काल भैरवलाई चाहिँ हजारवटा टाउको चढाउँछु राजाहरूको भनेर सङ्कल्प गरेको थियो। प्रभुपादजीले त्यहाँ लेख्नुभएको छ हजारवटा टाउको, इन्टेन्सन रङ थियो, दान दिने, सेवा गर्ने, ब्राह्मण भने चाहिँ ज्यान फाल्थे उनले। तर त्यसको सम्पूर्ण कुराहरूको निचोड भनेको हजारवटा टाउको कसरी पुर्याउने, हेर्नु त, आफ्नो शक्तिको लागि, आफ्नो सिद्धिको लागि, भगवान्लाई मार्नको लागि। त्यसै कारण हामीले यो कुराहरू भक्ति छैन, कृष्ण छैन भने त्याग जेसुकै गरोस्, पाउने भनेको जतिसुकै पुण्य गरोस्, स्वर्गसम्म पुगिन्छ। अब शिवी महाराजको कथा छ, जसमा चाहिँ एउटा चरा परेवाको कथा छ। एउटा परेवा हुनुहुन्छ, जुन परेवाको जोडी हुनुहुन्छ, सिकारी आउनुहुन्छ, सिकारीले यसो बाण ताकेर देख्दा परेवाले भन्नुहुन्छ, श्रीमान श्रीमतीले भन्नुहुन्छ, हामीलाई किन यसरी ताकेको, ताक्नै पर्दैन, के गर्नु पर्यो मैले भन्दा मलाई तिमीहरूलाई भोजन बनाउनु छ। सिकारीलाई हुन्छ, कहाँ जानु पर्यो, घरै जानुहुन्छ, भोजन बन्नुहुन्छ परेवा जोडी। त्यो त्याग सिकारीको यस्तो इच्छालाई पुरा गरिदिनुहुन्छ, भोजन बन्न तयार हुनुहुन्छ। त उनीहरूको गन्तव्य के हो? स्वर्ग। ज्यानै दिँदा पनि स्वर्ग, ब्रह्मलोक, कृष्ण छैन भने। त्यसकारण त्यागको कुरा हामी देख्न सक्छौँ, जति त्याग गरे पनि हामी पाउन सक्दैनौँ जबसम्म भगवानको शरणमा हामी समर्पण, जबसम्म कृष्णलाई समाइँदैन, भगवानको नाम समाइँदैन, हामीले यी मुक्तिहरू चाहिँ सबै निरर्थक हुन्छन् भन्ने कुरा बुझ्नुपर्दछ भन्दै आजको श्रीमद् भागवतम कक्षालाई यहीँ समाप्त गर्दछु। ग्रन्थराज श्रीमद् भागवतम कि श्रील प्रभुपाद कि केही त्रुटि र मिस्टेक भए माफी पाऊँ र सबै भक्तको मलाई माफी गर्नुहुन्छ भन्ने इच्छा गर्दछु। सबै कुराहरू मैले तर प्रभुपादजीकै उसबाट हेरेर मैले यसो गरेको हो। हरे कृष्ण। केही प्रश्न जिज्ञासा छ भने अब समय त छैन।